नमस्कार, मैले आज यस भिडियोमा तपाईहरुको लागि लोकसेवा आयोगले लिने नायब सुब्बा वा सो सरह पदको लागि चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमलाई चाहिँ विस्तृत रूपमा लिएर आएको छु र चाहिँ पाठ्यक्रम सम्बन्धी चाहिँ धेरैमा कन्फ्युज भएको देखिएको कारणले चाहिँ यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ सम्पूर्ण पाठ्यक्रमलाई चाहिँ मैले एउटै भिडियोमा समावेश गरेको छु। यो चाहिँ लोकसेवा आयोगले लिने अप्राविधिक तर्फको न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण र संसद सेवा जुन चाहिँ राजपत्र अनकित प्रथम श्रेणी नायब सुब्बा वा सो सरह पदको चाहिँ खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम हो। यो पाठ्यक्रमलाई चाहिँ भाग 1 र भाग 2 भनेर चाहिँ भाग 1 मा चाहिँ लिखित परीक्षा प्रथम चरण पूर्णाङ्क 100 अङ्कको र द्वितीय चरणमा चाहिँ पूर्णाङ्क 200 अङ्कको छ र त्यसैगरी अन्तिम चरणमा चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेर चाहिँ 50 अङ्कको गरेर जम्मा जम्मी 350 पूर्णाङ्कको चाहिँ यो यसलाई चाहिँ विभाजन गरिएको छ। र लिखित परीक्षा योजना जुन चाहिँ लिखित परीक्षामा चाहिँ प्रथम चरण र द्वितीय चरण भनेर चाहिँ छुट्याइएको छ। त्यसैगरी अन्तिम चरणमा चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेर चाहिँ यहाँ छुट्याइएको छ। त्यसैगरी लिखित परीक्षाको यो प्रथम चरण फर्स्ट फेजमा चाहिँ फर्स्ट फेज अन्तर्गतको प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण भनेर चाहिँ जीके र आइक्यूलाई चाहिँ राखिएको छ यो प्रथम पत्रमा। यसमा चाहिँ जम्मा जम्मी 100 पूर्णाङ्कमा चाहिँ 40 ल्याउनु पर्ने हुन्छ। यो चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न हो, यो चाहिँ मल्टिपल चोइस क्वेसन, यो चाहिँ टिक लाउनेमा आउँछ र यो चाहिँ 50वटा प्रश्न 2 अङ्कको आउँछ र समय चाहिँ जम्मा जम्मी 45 मिनट हुन्छ यो प्रथम पत्र जीके र आइक्यूको लागि। त्यसै गरी प्रथम पत्रको चाहिँ नतिजा आइसकेपछि द्वितीय चरणको चाहिँ यो लिखित परीक्षा छ। यो चाहिँ द्वितीय चरणलाई चाहिँ द्वितीय पत्र र तृतीय पत्र भनेर चाहिँ दुईटा पत्र हुन्छ यसमा। यो चाहिँ दुईटै द्वितीय पत्रको यो चाहिँ सामाजिक आर्थिक अवस्था भनिएको छ। यो चाहिँ विषयगत यो चाहिँ जम्मा लेख्न पर्ने हुन्छ, यसको चाहिँ लेख्नुपर्ने कुराहरू हो यसमा चाहिँ। त्यसै गरी जम्मा जम्मी लेख्नुपर्ने चाहिँ 14वटा प्रश्न 5 अङ्कको आउनेछ र त्यसै गरी 3टा प्रश्न चाहिँ 10 अङ्कको आएर 2 घन्टा 30 मिनट समय छुट्याइएको छ। त्यसै गरी अर्को तृतीय पत्र भनिएको छ। यो चाहिँ तृतीय पत्रमा चाहिँ ऐच्छिक विषय भनिएको छ, अप्सनल पेपर। यो अप्सनल पेपर चाहिँ माथिको यो जीके र आइक्यू जस्तै 50वटा प्रश्न आउँछ र प्रत्येक प्रश्नले चाहिँ 2 अङ्क समावेश भएको हुन्छ र जम्मा जम्मी 1 घन्टाभित्र यो सिद्ध्याउनु पर्ने हुन्छ। यो चाहिँ ऐच्छिक विषय अन्तर्गत चाहिँ यहाँ जम्मा जम्मी 6वटा विषय राखिएको छ। तालिका नम्बर 5 मा चाहिँ ऐच्छिक विषय भनेर जम्मा जम्मी 6वटा विषय हुन्छ। यो चाहिँ अर्थशास्त्र, शिक्षा, व्यवस्थापन र लेखा, राजनैतिक शास्त्र, जनसङ्ख्या अध्ययन र विज्ञान भनेर चाहिँ 6वटा विषय छ। यो प्लस टू पास जुन सुकै विषयमा प्लस टू पास गर्नेले पनि यो अप्सनल पेपरको चाहिँ जुन पनि विषय छान्न पाउने हुन्छ। त्यसै गरी ऐच्छिक विषयपछि नेपाल परराष्ट्र सेवाको लागि मात्र भनेर चाहिँ तालिका 3 मा चाहिँ चतुर्थ पत्र भनेर दिइएको छ। यो चाहिँ अङ्ग्रेजी भाषा र कूटनैतिक विषय, यो पनि यो चाहिँ विषयगत हुन्छ। यो चाहिँ परराष्ट्र सेवाको लागि मात्र हो भनिएको छ। त्यसै गरी परराष्ट्र सेवामा फर्म नभर्ने हो भने यो ऐच्छिक यो चतुर्थ पत्र जुन अङ्ग्रेजी भाषा चाहिँ दिनु परेन। अर्को माथिको द्वितीय पत्र र तृतीय पत्र चाहिँ सबैले दिनै पर्यो। त्यसै गरी अब अन्तिम चरणको कम्प्युटर सिपमा चाहिँ अब यो छँदैछ, जुन चाहिँ 15 मार्क्सको आउँछ कम्प्युटर सिप परीक्षण, 15 मिनटभित्र सिद्ध्याउनु पर्छ, 10 पूर्णाङ्कको र अन्तर्वार्ता 40 पूर्णाङ्कको र व्यक्तिगत अन्तर्वार्ता भनेको छ। यो चाहिँ परराष्ट्र सेवाको लागि मात्र हो, यो जुन चाहिँ 50 अङ्कको हुन्छ। अब हामी सरसर्ती विस्तृत रूपमा यसलाई चाहिँ हेरौँ। यो पाठ्यक्रम चाहिँ 2072 साउन 21 गतेदेखि संशोधन भएर चाहिँ लागू भएको हो, 72 सालदेखि। त्यसै गरी अब प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणमा चाहिँ पढ्नुपर्ने कुराहरू जस्तै ब्रह्माण्ड सम्बन्धी जानकारी भनिएको छ। यो चाहिँ सौर्यमण्डल अन्तर्गत सूर्य, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु, पुच्छरे ताराहरू आदि र त्यसै गरी पृथ्वीभित्र चाहिँ यसको परिचय, उत्पत्ति, गति, विश्वको भूगोल अन्तर्गत चाहिँ महादेश, महासागर लगायत जल, ताल, हिमतालहरू, दूरी, दिशा, पर्वत श्रृङ्खलाहरू। त्यसै गरी नेपालको भूगोल अन्तर्गत चाहिँ अब यो धरातलीय स्वरूपको विशेषता, किसिम, प्राकृतिक स्रोतहरू, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिमहरू, त्यसै गरी विश्वको इतिहास अन्तर्गत चाहिँ म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता क्रान्ति, रुसी क्रान्तिहरू, प्रथम द्वितीय विश्वयुद्ध र त्यसै गरी नेपालको इतिहासभित्र चाहिँ प्राचीन कालदेखि हालसम्म भनिएको छ। यो चाहिँ किराँतकाल, लिच्छविकाल भनिए तापनि गोपाल वंशदेखि अहिलेको यो राणाकाल, शाहवंशी कालहरू लगायत र अहिलेको हालसालैको आधुनिक इतिहासको चाहिँ राजनीतिक घटनाक्रमहरू चाहिँ पढ्नै पर्यो। त्यसै गरी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाभित्र चाहिँ प्रथा, परम्परा, मूल्य मान्यता, धर्म, जात जातिहरू लगायत सांस्कृतिक सम्पदाहरूको विषयमा र नेपालको आर्थिक अवस्थाभित्र चाहिँ अब कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत आदि र विकास योजना पढ्नै पर्यो। त्यसै गरी विज्ञान प्रविधि र स्वास्थ्यमा चाहिँ अब विज्ञान प्रविधिका चाहिँ विषयहरूमा अब कुन वैज्ञानिकले के आविष्कार गर्यो र त्यसै गरी जैविक प्रविधि, क्रम विकास र वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद्य, पोषण, सरसफाइ, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू जस्तै साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि। त्यसै गरी पारिस्थितिक पद्धति र वातावरणभित्र चाहिँ यसको चाहिँ प्रकारहरू, परिचय, दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपन्छी र वनस्पति, जलवायु परिवर्तनहरू लगायत वातावरण, जनसङ्ख्या, सहरीकरण, बसोबासहरू। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थामा चाहिँ अब नेपालका छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिको सम्बन्ध, संयुक्त राष्ट्रसङ्घ अङ्ग, यसो विशेषीकृत संस्थाहरू, गतिविधिहरू। त्यसै गरी क्षेत्रीय सङ्गठनभित्र चाहिँ SAARC, BIMSTEC, ASEAN, European Union अथवा युरोपियन सङ्घ र त्यसै गरी अन्तिममा चाहिँ 1.11 मा चाहिँ समसामयिक घटनाहरूभित्र चाहिँ जस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायत समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी भनिएको छ। त्यसै गरी अर्को छ आइक्यूभित्र चाहिँ सामान्य बौद्धिक परीक्षणभित्र चाहिँ अब शाब्दिक तार्किक परीक्षणभित्र चाहिँ अब यो चाहिँ वर्गीकरण, कोडिङ, डिकोडिङ, सङ्केत मिलाउने, दिशा र दूरी, अनि श्रेणीक्रम, पङ्क्तिक्रम, भनाइ र कारण, आगमन निगमन। त्यसै गरी 2.2 को मात्रात्मक अथवा सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षणमा चाहिँ अब अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, छोडिएका सङ्ख्या, अक्षर सङ्ख्या मिलाउने, साझा गुण, मेट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच, रुजु, क्रिया सम्बन्धी, प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, मिति, पात्रो, समय र काम आदि भनिएको छ। र त्यसै गरी 2.3 को चाहिँ अशाब्दिक तार्किक परीक्षणभित्र चाहिँ अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, यसमा चाहिँ चित्र सम्बन्धी धेरै आउँछ, जस्तै तार्किक चित्रात्मक विश्लेषण, भेन चित्र, मेट्रिक्स चित्र, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति बनावट र विश्लेषण, बिन्दु, स्थान, स्थिति, पानीमा देखिने आकृति, ऐनामा देखिने आकृति, अन्तर्निहित आकृति, चित्रको स्थानान्तरण आदि भनिएको छ। त्यसै गरी यो कुन एकाइबाट कतिवटा प्रश्न आउनेछ भनेर चाहिँ यहाँ दिएको छ। जम्माजम्मी 1.1 यो ब्रह्माण्ड सम्बन्धीबाट एउटा क्वेसन आउने रहेछ, जस्तै 1.2बाट दुईवटा। यो अन्तिमको 1.11 मा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका कुराहरूबाट चाहिँ एकाइ 1.11बाट चाहिँ पाँचवटा प्रश्न आउने रहेछ। भनेपछि सबैभन्दा बढी प्रश्न चाहिँ समसामयिकबाट आउने रहेछ, पाँचवटा प्रश्न। त्यसै गरी यो सामान्य बौद्धिक परीक्षण आइक्यूबाट चाहिँ जम्मा 6वटा, 8वटा र 6वटा गरेर 20वटा प्रश्न आउने रहेछ। भनेपछि जम्मा जम्मी सामान्य ज्ञान 30वटा र यो आइक्यू चाहिँ 20वटा गरेर 50वटा प्रश्न आउनेछ भनिएको छ। प्रश्नको किसिम चाहिँ लेभल I questions भनेको छ। यसमा चाहिँ 4 विकल्प मात्र भएका सामान्य बहुवैकल्पिक प्रश्नहरू राखिनेछ। र त्यसै गरी लेभल आइआई क्वेसनमा चाहिँ 4भन्दा विकल्प बढी विकल्प हुन सक्ने तर 4 विकल्प मात्र प्रदान गरिएका बहुवैकल्पिक स्वरूपका तर ठिक बेठिक जोडा मिलाउने, खाली ठाउँ भर्ने, कारण र प्रभाव सम्बन्ध प्रश्नहरू, नमिल्दो छुट्याउने प्रश्नहरू यस्ता चाहिँ आउनेछन् भनिएको छ। र त्यसै गरी यहाँ चाहिँ इङ्ग्लिसमा फर्स्ट पेपर जिके र आइक्यूलाई चाहिँ इङ्ग्लिसमा पनि यहाँ दिइएको छ। अब हामी त्यसै गरी फर्स्ट पेपरको यहाँ चाहिँ नमुना प्रश्नहरू भनेर पनि राखिएको छ, जस्तै स्याम्पल क्वेसनहरू भनेर, जस्तै यो 3 नम्बरको मानव शरीरको सन्तुलनको मुख्य अङ्ग कहाँ अवस्थित छ भनेर यसरी दिएको छ, 2 को 1 को। यो चाहिँ लेभल I question टाइपको भयो। यसमा चाहिँ 4वटा मात्र विकल्प हालिएको हुन्छ र त्यसबाट एउटा छान्नुपर्ने हुन्छ। लेभल आइआई टाइपको क्वेसनमा चाहिँ जोडा मिलाउने खाले अथवा ठिक हो कि बेठिक हो भनेर भन्नुपर्ने खाले, जस्तै लेभल आइआई क्वेसनमा चाहिँ यस्तो खाले आउँछ भनेर चाहिँ यहाँ दिएको छ। जस्तै जोडा मिलाउने खाले प्रश्न नम्बर 8 को चाहिँ जोडा मिलाउने भयो। त्यसै गरी अब हामी यसलाई सरसर्ती हेर्नु पर्दाखेरि अब हामीले यस भिडियोमा सरसर्ती प्रथम पत्रको विषयमा चाहिँ जिके राखेको कुराहरू हेऱ्यौँ। अब त्यसै गरी जुन चाहिँ यो द्वितीय चरण छ सामाजिक आर्थिक अवस्था र तृतीय पत्रको, त्यसै गरी तृतीय पत्रको ऐच्छिक विषय अप्सनल पेपरमा पनि के के पाठ्यक्रममा हालिएको रहेछ त्यो पनि अब हेरौँ। यो चाहिँ द्वितीय पत्र सामाजिक आर्थिक अवस्था सोसल इकोनोमिक कन्डिसन भनेर चाहिँ यो सामाजिक आर्थिक अवस्थाबाट चाहिँ जम्मा जम्मी 40 अङ्कको छ यो खण्ड एबाट, खण्ड बीबाट 30 अङ्कको छ, त्यसरी खण्ड सीबाट 30 अङ्क गरेर जम्मा जम्मी 100 अङ्कको चाहिँ आउनेछ भनेर दिएको छ। खण्ड एमा चाहिँ नेपालको सामाजिक आर्थिक एवं वातावरणीय अवस्था भनिएको छ। यसभित्र चाहिँ भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू, हावापानी किसिम र विशेषता, जल सम्पदा स्थिति र महत्त्व, वन सम्पदा अवस्था र महत्त्व तथा वन विनाशका कारण र संरक्षणका उपायहरू, प्रचलित प्रमुख धर्म, जात जाति, भाषाभाषी र संस्कृति, आर्थिक विषयका पक्षहरू कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार र जनशक्ति, आर्थिक विकासका सम्भागहरू भनिएको छ। आर्थिक विकासका पक्षहरू कृषि, उद्योग, व्यापारहरू भएर सम्भागहरू चाहिँ सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र चाहिँ तीन खम्बे पुल भनिन्छ यसलाई। त्यसरी योजनाबद्ध विकासक्रम र चालु आवधिक योजनाको सामान्य जानकारी, चालु आवधिक योजना भन्नाले 15औं योजना भयो जुन चाहिँ अहिले 15औं योजना लागू भइसकेको छ। त्यसै गरी योजनाबद्ध विकासक्रम र 1.9 मा जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइँसराई, 1.10 मा वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण र जलवायु परिवर्तन, 1.11 मा ज्वलन्त विषयहरू जस्तै गरिबी, बेरोजगारी, जनसङ्ख्या जनस्वास्थ्य, खाद्य सुरक्षा, सामाजिक सुरक्षा र ऊर्जा सङ्कट भनिएको छ। यो चाहिँ 40 अङ्कको आउनेछ खण्ड एबाट। र खण्ड बीमा चाहिँ 30 अङ्कको यो संवैधानिक व्यवस्था र सरकार भनिएको छ। यो चाहिँ यसबाट चाहिँ नेपालको वर्तमान संविधान भन्नाले 2072 को लागू भएको संविधान र केन्द्रीय र स्थानीय सरकार तथा सुशासन, नागरिक चेतना, शिक्षा, नागरिक समाज लगायत नागरिकको दायित्व र कर्तव्य, कानुनको अर्थ र महत्त्व तथा कानुनका स्रोतहरू, कानुनी राज्यको अवधारणा र महत्त्व, लोकतान्त्रिक मूल्य र मान्यता, त्यसै गरी समावेशीकरण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद भनेर हालिएको छ यो खण्ड बीमा। त्यसै गरी खण्ड सीमा चाहिँ अङ्क 30 अङ्कको छ खण्ड सी। यो चाहिँ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन भनिएको छ। यो चाहिँ कार्यालयसँग सम्बन्धित कुराहरू बढी नै हालिएको छ यसमा। जस्तै 3.1 मा छ कार्यालय व्यवस्थापन। यसभित्र चाहिँ कार्यालय र कार्यालयको व्यवस्थापनको अवधारणा र महत्त्व, अभिलेख व्यवस्थापन, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम, कार्यालय व्यवस्थापन सूचना प्रणाली एमआइएसको आवश्यकता र महत्त्व। त्यसै गरी 3.2 मा छ लेखा परीक्षण प्रणाली र राजस्व प्रशासन भनिएको छ। यसमा चाहिँ सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी, सरकारको आर्थिक कार्य प्रणालीको सामान्य जानकारी भनिएको छ, जिन्सी श्रेष्ठता प्रणाली, राजस्व प्रशासन, कर भन्सार अन्तःशुल्क, त्यसरी बजेट सम्बन्धी सामान्य जानकारी भनिएको छ। र अर्को 3.3 मा छ नेपालको निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, सेवा सुविधा, अनुशासन, आचरण, सजाय र वृत्ति विकास सम्बन्धी व्यवस्थाहरू भनिएको छ। त्यसै गरी 3.4 मा छ सार्वजनिक सेवा प्रवाह, यसबाट यसको चाहिँ अर्थ र महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका, माध्यमहरू, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार र दायित्व भनिएको छ। यसमा चाहिँ खण्ड एबाट चाहिँ छोटो प्रश्न 6वटा, लामो प्रश्न एउटा गरेर 7वटा आउनेछ। र त्यसरी खण्ड बीबाट यो संविधानहरूबाट चाहिँ छोटो प्रश्न 4वटा, लामो एउटा गरेर 5वटा आउनेछ। र खण्ड सीबाट पनि छोटो प्रश्न 4वटा र लामो प्रश्न एउटा गरेर 5वटा आउनेछ भनेर चाहिँ जम्मा प्रश्न सङ्ख्या छोटो प्रश्न, छोटो उत्तरको प्रश्न चाहिँ 14वटा र लामो प्रश्न चाहिँ 3वटा गरेर 17वटा प्रश्नहरू आउनेछ भनेर चाहिँ यहाँ चाहिँ दिएको छ त्यो तालिकामा। त्यसै गरी अङ्ग्रेजी अथवा इङ्ग्लिसमा पनि यहाँ दिएको छ। यो द्वितीय पत्रको सामाजिक आर्थिक अवस्थाबाट चाहिँ यो यसको लागि चाहिँ नमुना प्रश्नहरू, स्याम्पल क्वेसनहरू पनि यहाँ दिएको छ। जस्तै खण्ड एबाट चाहिँ नेपालको जल सम्पदाको महत्त्व छोटकरीमा उल्लेख गर्नुहोस्। 2मा नेपालको आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका संक्षेपमा लेख्नुहोस्। त्यसरी वन विनाशका कुनै 5वटा कारणहरू, चालु आवधिक योजनाको उद्देश्यहरू, हावापानी अनुसार वनस्पति फरक फरक हुन्छ भन्ने वाक्यांशलाई नेपालको सन्दर्भमा उदाहरणसहित व्याख्या गर्नुहोस्। त्यसरी 6 नम्बरमा छ टिप्पणी लेख्नुहोस् भनेको छ गरिबी, ऊर्जा सङ्कट। त्यसै गरी 7 नम्बरमा वैदेशिक रोजगारबाट चाहिँ 10 अङ्कको प्रश्न सोधिएको छ। खण्ड बी यो संविधानहरूबाट चाहिँ लोकतान्त्रिक मूल्य मान्यता, सकारात्मक विभेद, जस्तै टिप्पणीभित्र चाहिँ कानुनी राज्य, नागरिक समाज, कानुनका स्रोतहरू, र अन्तिममा चाहिँ 10 अङ्कको लागि चाहिँ संवैधानिक अङ्गबाट चाहिँ प्रश्नहरू हालिएको छ स्याम्पल प्रश्नमा। त्यसरी खण्ड सी यो कार्यालय सम्बन्धीबाट चाहिँ अभिलेख व्यवस्थापन, अनि यो यसमा छोटकरीमा लेख्नुहोस् भित्र चाहिँ व्यवस्थापन सूचना प्रणाली MIS र बजेट, त्यसरी कर, निजामती सेवा, सार्वजनिक सेवा प्रवाह भनेर चाहिँ स्याम्पल क्वेसनहरू हालिएको छ। मैले तपाईहरुलाई यस भिडियोमा लोकसेवाले लिने नायब सुब्बाको चाहिँ परीक्षाको लागि पाठ्यक्रम को बारेमा चाहिँ विस्तृत रूपमा जानकारी गराएँ। र मैले सरसर्ती जीके आइक्यू र त्यसै गरी द्वितीय पत्रको सामाजिक आर्थिक अवस्था र तृतीय पत्रमा चाहिँ 6वटा विषयहरू अप्सनल पेपर हुन्छ। यो 6वटाबाट चाहिँ एउटा तपाईहरुले छानेर एउटाको चाहिँ पढ्नुपर्ने हुन्छ र त्यो विषयमा चाहिँ तपाईहरुलाई आवश्यक परेको खण्डमा विस्तृत रूपमा अझै त्यो 6वटा अप्सनल पेपरको र परराष्ट्र सेवाको अङ्ग्रेजी इङ्ग्लिस को विषयमा पनि म भिडियो बनाउने नै छु। र यस भिडियोको बारेमा चाहिँ केही प्रतिक्रियाहरू दिनुहोला, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र त्यो प्रतिक्रियाहरूलाई चाहिँ मैले आगामी भिडियोहरूमा अगाडि बढाउने नै छु भन्दै यस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी साथीहरूले सब्सक्राइब गरिदिनु होला र अन्य साथीहरूको जानकारीको लागि चाहिँ यस भिडियोलाई सेयर गरिदिनु होला। र लोकसेवा आयोगले नायब सुब्बाको विज्ञापन प्रकाशन गर्ने बित्तिकै म त्यो विज्ञापन सम्बन्धी विस्तृत रूपमा भिडियो लिएर आउने नै छु र त्यसको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गरेर प्रतीक्षारत रहनुहोला भन्दै तपाईहरुको सफलताको शुभकामना व्यक्त गर्दछु। यतिन्जेल भिडियो हेरिदिनु भयो, हस् त धन्यवाद।